काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नुभयो उहाँहरूले। एमाले भन्नुभयो, उहाँले एमाले गर्नुभयो। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्य बैठकले पऱ्यो, कसले लुकाएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो?
शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री पनि 5 पल्ट जति भन्नुपर्छ, पूर्व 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 भन्नु। उहाँ काफी धेरैपल्ट प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ।
मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लगाएको छैन। मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्य भए तपाईँहरूको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले।
जसको कोही छैन त्यसका लागि सरकार छ।
यो विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो, अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नुभयो उहाँहरूले। एमाले भन्नुभयो, उहाँले एमाले गर्नुभयो। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्य बैठकले पऱ्यो, कसले लुकाएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुकेको छ यो? अब खोज्न नसक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो त्यो पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्य भए तपाईँहरूको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले। अब मैले नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको 75 वर्ष पुरा भएको अवसरमा एमालेको हिरक महोत्सव मनाइरहेको छ। सबभन्दा पहिले नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा अध्यक्ष केपी शर्मा ओलीजी लगायत सबै साथीभाइहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हिरक महोत्सवको यस कार्यक्रममा मलाई आमन्त्रित गर्नुभएकोमा मेरो र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई गणतन्त्र गौरव प्राप्त गर्नुभएकोमा बधाई दिन चाहन्छु। नेपालको राजनीतिक इतिहासमा नेपाल कम्युनिस्ट पार्टीको विशेष महत्त्व एवं स्थापना स्थान छ। नेपाली काङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टी केही समयको अन्तरालमा स्थापित भएको दुवै पार्टीको नेपालको राजनीतिक बहुत परिवर्तनमा महत्त्वपूर्ण भूमिका रहेको छ। देशका महत्त्वपूर्ण एजेन्डाहरूमा हामीबीच सहकार्य भएको पनि लामो इतिहास छ। 47 सालको जनआन्दोलन, 62-63को जनआन्दोलन, वर्तमान संविधानको निर्माण र कार्यान्वयन हाम्रा बीचका सहकार्यबाट मुलुकले प्राप्त गरेको उपलब्धिका उदाहरण हुन्। नेपाली काङ्ग्रेसले सदैव देशको महत्त्वपूर्ण विषयमा विद्यमान राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकारीको नीति लिँदै आएको छ। हामी त्यसको निरन्तरताको पक्षमा छौँ। अहिले पनि मुलुकका कतिपय यस्ता विषय छन् जसमा हाम्रा बीच संवाद, सहमति र सहकार्यको आवश्यकता छ भन्ने मेरो विचार छ। वर्तमान संविधान हामीले मिलेर सहमतिमा निर्माण गरेका हौँ। यस संविधानले बहुल बालदारमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको सुनिश्चितता गरेको छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको सुदृढीकरण, नागरिकको मौलिक हक अधिकार पूर्ण कार्यान्वयन, देशको आर्थिक उन्नति गर्नु हाम्रो जिम्मेदारी हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माध्यमले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्य प्राप्त गर्नका लागि हाम्रो बीचमा न्यूनतम सहमति आवश्यक छ। हामीले अभ्यास गरेको व्यवस्थामा संसदको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदलाई राष्ट्रको हितमा क्रियाशीलतापूर्वक काम गर्न वातावरण सुनिश्चित हुनुपर्दछ। संसदमा प्रतिपक्षले उठाएको मुद्दालाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपले ग्रहण गर्नुपर्दछ। सङ्घीय संसदमा प्रतिपक्षले उठाइरहेको विषयलाई गम्भीरता र सकारात्मक रूपमा लिन म सबैलाई आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेस देशमा लोकतन्त्र स्थापना र सबै अग्रगामी राजनीतिक परिवर्तनमा नेतृत्व गरेको छ। 2007 सालको क्रान्ति होस् वा 46 सालको जनआन्दोलनदेखि लिएर 62-63को जनआन्दोलनमा काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहेको कुरा इतिहासमा कसैले नकार्न सक्दैन। 52 सालदेखि देशमा प्रारम्भ भएको सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने काम काङ्ग्रेसले गर्ने थियो भन्ने कुरा यो भन्ने तथ्य निर्विवाद छ। वर्तमान संविधान निर्माण गर्ने सवाल होस्, संविधान व्यवस्था गरे बमोजिमको दुईवटा निर्वाचन गर्ने सरकारको नेतृत्वको विषयमा काङ्ग्रेसले भूमिका स्पष्ट देखिएको छ। यीमध्ये धेरैजसो अभियानमा Nepal Communist Party UML, Nepal Communist Party माओवादी केन्द्र र अन्य पार्टीहरू पनि सँगै रहेको पार्टीहरूसँग सँगै रहेको तथ्यलाई म बिर्सिन सक्दिनँ। नेपाली काङ्ग्रेस राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति अविचलित रूपमा आस्था विश्वास गर्ने पार्टी हो। हामी लोकतन्त्रात्मक समाजवादमा विश्वास गर्दछौँ। हाम्रा सबै कामहरू यिनै आदर्शबाट निर्देशित छन्। हामी हाम्रा आदर्श लोकतन्त्रका मान्यताप्रति सधैँ प्रतिबद्ध छौँ। अन्तमा पुनः एकपटक कम्युनिस्ट पार्टी एमालेका साथीहरूलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
सबैसँग मित्रता छैन, कसैसँग शत्रुता भन्ने नीतिका साथ अगाडि बढ्छ। जायज आफ्ना जायज अडान बाहेक कहिल्यै पनि म भन्न चाहन्छु, राष्ट्रियताको प्रश्न होस् वा जुनसुकै प्रश्न होस्, नेकपा एमाले जायज अडान बाहेक नाजायज अडान कुनै पनि राख्दैन, सधैँ जायज अडान राख्छ। राष्ट्रिय हितका कुरा गरिरहँदा न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्व जस्ता विषयहरूलाई साथसाथै लिएर जान्छ। हामी हाम्रा छिमेकीहरूसँग सार्वभौम समानताका आधारमा, पारस्परिक लाभ र सम्मानका आधारमा, न्यायका आधारमा सुमधुर सम्बन्ध स्थापना गर्न चाहन्छौँ, बढाउन चाहन्छौँ, सुदृढ गर्न चाहन्छौँ हाम्रा छिमेकीहरूसँग। हाम्रा छिमेकीहरू कुनै पनि छिमेकीका विरुद्ध कसैले पनि हाम्रो भूभाग भूमि प्रयोग गर्न हामी दिँदैनौँ। हाम्रा नीतिहरू स्पष्ट छन्। हाम्रो भूमि हामी कसैलाई प्रयोग गर्न दिँदैनौँ। हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँको अर्थ एउटा छिमेकी कुनै पनि छिमेकीको कसैको पनि अहित हुने गरी कुनै प्रकारका गतिविधि कसैले पनि कतै गर्न पाउँदैन नेपाल भूमिलाई प्रयोग गरेर। त्यसमा हामी स्पष्ट छौँ।
यो कसैका विरुद्ध छैन, सबैको पक्षमा छ। परेका बेला थाहा हुनेछ, यो सबैको पक्षमा छ। र हामी राजनीतिक रूपमा लोकतान्त्रिक प्रणाली हामीले अङ्गीकार गरेको प्रणाली होइन, अरूले ल्याइदिएको लोकतन्त्र, अरूले सङ्घर्ष गरेको, अरूले बलिदान गरेको, अरूले जेल नेल खटेको, अरूले निर्वासन भोगेको, अरूले घाइते हुनु परेको, अरूले चुटाइ खाएको, अरूको सर्वस्व हरण भएको अनेक परिस्थितिमा हामी आएर लोकतन्त्र स्वीकारेर चर्का कुरा गरेका होइनौँ। हामी त लोकतन्त्रका लागि सङ्घर्ष गरेर बलिदान दिएर आन्दोलनमा धेरै क्षति बिहोरेर आएका शक्ति हौँ। यो लोकतन्त्र हामीले ल्याएको लोकतन्त्र हो। त्यसकारण कसैले कम्युनिस्टहरू पनि लोकतन्त्र मान्न थाले भन्छ भने नबुझेको कुरा हो। यो पार्टी बनेकै लोकतन्त्रका लागि, यो पार्टी बनेपछि नै आएको लोकतन्त्र, यो लोकतन्त्र हरेक चरणमा लोकतन्त्रका लागि नेकपा एमालेको भूमिका अथवा यस पार्टीको भूमिका सदैव अग्रगामी रहेको छ, वैचारिक र व्यवहारिक हिसाबले पनि। त्यसकारण लोकतन्त्र र लोकतन्त्रका मूल्य मान्यताहरूप्रतिको निष्ठा, यो थोपरिएको निष्ठा वा बाध्यताले बेहोर्नु परेको निष्ठा होइन। यो हाम्रो बलिदानले ल्याएको चिज भएको हुनाले हाम्रो आफ्नो अपनत्व छ यसमा, हाम्रो लगानी छ, आफ्नो बलिदान छ, हामीले सङ्घर्ष गरेर ल्याएको यसप्रति हाम्रो माया छ। यो हाम्रो विश्वास हो। लोकतान्त्रिक प्रणाली देश विकासका लागि उपयुक्त असल साधन हुन सक्दछ। साध्य भनेको समृद्ध नेपाल, सुखी नेपाली हो। यो राष्ट्रको सीमाको रक्षा, यो राष्ट्रको स्वाधीनताको रक्षा, सार्वभौम सत्ताको रक्षा, यस देशका जनताको खुसियाली, सुख, यही हो गन्तव्य। अरू कुरा भनेका तपसिलका कुरा हो। यो तपसिलको कुरा भए पनि यो अपरिहार्य एउटा यस्तो माध्यम हो जसबाट हामी देशको रक्षा गर्न सक्दछौँ, देशको विकास गर्न सक्दछौँ। त्यसकारण लोकतान्त्रिक प्रणालीप्रतिको हाम्रो निष्ठामा कुनै कसैमा दुविधा छैन, हुन सक्दैन। अर्को, सामाजिक न्याय र समानता। हामी समाजवाद समाजवाद भनिरहेका छौँ। लडाइँ छ दुनियाँमा, दुनियाँमा लडाइँ छ पुँजीवाद र समाजवादको। हामी नै किन चाहिन्छ 100 रुपियाँबाट भए पनि सामाजिक सुरक्षाको अवधारणा सुरु गर्न किन हामी नै चाहिन्छ? किन अहिले 4000 पुर्याएको सामाजिक सुरक्षा भत्ताका लागि हामी चाहिन्छ? किन ज्येष्ठ नागरिकहरूको लागि निःशुल्क बिमा खोल्नका लागि हामी चाहिन्छ? किन हामी नै चाहिन्छ अरू अनेक सामाजिक सुरक्षाका कुराहरूका लागि? महिलाहरूको हेरविचार गर्न या बालबालिकाको हेरविचार गर्न, सडक बालबालिका उठाउन, सडक बालबालिकाको हेरविचार गर्न, शिक्षाको एउटा अभियान चलाउन, यी सबै कुरामा किन हामी चाहिन्छ? यस कारण कि हामी समाजवाद, वैचारिक हिसाबले समाजवादी हौँ, समाजवादमा पुग्ने हाम्रो लक्ष्य छ। त्यसकारण समाजवाद भनेको जनता केन्द्रित, जनताको सुखहालीको, जनतामा सार्वभौम सत्ता रहेको, जनता सुखी सम्पन्न भएको प्रणाली हो समाजवाद। सामाजिक न्याय र समानता भएको प्रणाली हो समाजवाद। कोही पनि गरिब नभएको प्रणाली हो समाजवाद। धनी भनेर अलिकति मान्छे धनी हुने, अरू गरिब हुने प्रणाली होइन। त्यसकारण हामी समाजवादी भएको हुनाले लोक कल्याणका अवधारणाहरू, समाज कल्याणका अवधारणाहरू, सामाजिक न्याय र समानताका अवधारणाहरू हाम्रो पार्टीले ल्याएको। साथीहरू, यसमा स्पष्ट हुन म आग्रह गर्दछु र सबैलाई पनि म आग्रह गर्छु, यो अन्यायपूर्ण कुरा होइन। देश समृद्ध हुनुपर्दछ। अहिले समाजवादसम्म मानिस धनी धनी हुन्छन्, अरू कतिपय धेरै धनी होलान्, तर खान लाउन पाउनेदेखि लिएर मानिसका जैविक र मानवीय आवश्यकता, यथोचित आवश्यकताहरूको, उचित आवश्यकताहरूको यथोचित परिपूर्ति हुने प्रणाली, अधिकार सम्पन्न जनता हुने प्रणाली, अधिकारसम्म जनताको पहुँच हुने प्रणाली, त्यो प्रणाली हामीले लागू गर्न खोजेका हौँ। त्यसकारण यसमा सामाजिक हिसाबले कम्युनिस्ट पार्टी अग्रणी रहेको कुरामा कुनै दुविधा छैन। देश विकासको सन्दर्भमा भन्ने हो भने देश विकासको सन्दर्भमा एमाले सरकारमा आउँदा तपाईँहरूले देख्नुभएको छ, निकट विगतलाई मात्रै हेऱ्यौँ हामीले भने विकास कसरी हुन्छ, कसरी विकासको लहर चल्छ, सबै विरोधीहरूका मनमा ढ्याङ्ग्रो ठोक्ने गरी विकासको लहर चल्दो रहेछ नि, चल्यो। त्यसो भएर विकासका कुराहरू, पूर्वाधारका कुराहरू, बिजुलीका कुराहरू, अरू कुराहरू, जनतालाई सेवा सुविधा पुर्याउने कुराहरू, यस्ता कुराहरूमा हाम्रो पार्टीको ध्यान जान्छ, ध्यान जानेछ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, समाजमा जसको कोही छैन त्यसका लागि सरकार छ, त्यो नारा हो हाम्रो। जसको कोही छैन, आमा बाबु नभएको अनाथ बालबालिकाका लागि सरकार छ, सहारा नभएका ज्येष्ठ नागरिकहरूका लागि सरकार छ, अन्धा अपाङ्गता भएका अशक्त व्यक्तिहरूका लागि सरकार छ, पैसा नभएर बिमारी परेकाहरूका लागि सरकार छ। त्यो स्थिति हुनुपर्दछ। अनि मात्रै समाज समाज जस्तो, राज्य राज्य जस्तो, जनताप्रति उत्तरदायी राज्य हुन सक्दछ। हो, त्यो हामीले बनाउन खोज्या हौँ, त्यो परिपाटी हामीले स्थापना गर्न खोज्या हौँ। त्यसकारण म देशवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस विशेष दिनमा 75 वर्ष पुरा भएको अवसरमा भन्न चाहन्छु, अब आगामी 25 वर्षमा हामी 100 वर्ष पुग्छौँ। 100 वर्ष पुग्दा नेपालमा गरिबी भन्ने चिज कुनै नरहने मात्रै होइन, समृद्ध नेपाल हुनेछ, सुखी नेपाली हुनेछ। त्यो बनाउनका लागि नेकपा एमाले अगुवाई गर्छ। म सबै पक्षहरू सबैलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा जुटौँ। यो अभियान नेकपा एमालेको अहिले कस्तो भएको छ भने एमाले समृद्ध नेपाल सुखी नेपाली भन्छ, अरू पार्टीहरूलाई त्यसो भन्न हिक्क घाँटीमा अड्किन्छ, ठ्याक्कै अड्किन्छ। समृद्ध नेपाल सुखी नेपाली भन्न पर्यो भने ट्याक्कै अड्किन्छ। यो साझा अभियान बनाऊ, समृद्ध नेपाल सुखी नेपाली, साझा सङ्कल्प बनाऊ र सबै त्यस उद्देश्य प्राप्तिका लागि अगाडि बढौँ, म आग्रह गर्न चाहन्छु। देशभरिका दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस विशेष दिनमा म आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा नरहौँ। समृद्ध नेपाल सुखी नेपाली हाम्रो अभियान हो, हाम्रो गन्तव्य हो, त्यसमा पुग्ने हाम्रो अभियान हो। यस सन्दर्भमा हामीले कृषिमा रहेको 60% जनसङ्ख्या, ठुलो जनसङ्ख्या, त्यसलाई आधुनिकीकरणतर्फ लाने, कृषिलाई व्यावसायिकीकरणतर्फ लाने, त्यसमा आधारित साना उद्योगहरू र उद्यमशीलताको विकास आदि मार्फत नयाँ नेपाल सिर्जना गर्ने, उद्योगहरूको स्थापना गर्ने, खास गरी आफूलाई चाहिने उपभोग्य वस्तुहरूका लागि उद्योगहरूको स्थापना गर्ने, जसबाट आयात, उपभोग्य वस्तुका लागि आयात घटाउन सकियोस्। निर्यातमूलक उद्योगहरू स्थापना गर्ने, जसबाट हामीले निर्यात बढाउन सकियोस्। यी कामहरू गरौँ। लगानी त्यो ठाउँमा गरौँ जहाँ पूर्वाधार अलिक हामीले विकास गरेका छौँ। अब लगानी उत्पादन, उत्पादकत्व र उद्यमशीलताको विकासमा लगाउँ। उद्यमशीलताले रोजगारीका अवसरहरू आफै सिर्जना गर्छ, त्यो गरौँ। त्यसका निम्ति उपयुक्त जनशक्ति निर्माणका लागि एउटा राष्ट्रिय शैक्षिक नीति, नयाँ नीति तर्जुमा गरौँ। अब नयाँ नीतिबाट उपयोगी शिक्षा, व्यावसायिक शिक्षा, जीवन उपयोगी शिक्षा, सर्टिफिकेट झोलामा हालेर पीडित हुनु नपर्ने, सर्टिफिकेटभन्दा बढी कामले मान्छे चिनिने खालको स्थिति, को हो भन्दाखेरि बोलीबाटै चिनियोस्, कुन योग्यता छ भन्ने कुरा कामबाट चिनियोस्, त्यस प्रकारको स्थिति बनाउने शिक्षा, त्यसतर्फ जाउँ। स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो। त्यसै गरेर अन्य आवास लगायत खानाका लगायतका कुराहरू अहिले मौलिक अधिकारमा हामीले राखेका छौँ। अहिलेको जमानामा मौलिक अधिकारभित्र यी कुराहरू पर्नु स्वाभाविक हो, तर हामी ती मौलिक अधिकारहरूलाई सम्बोधन गर्न सकिराखेका छैनौँ। अबका दिनमा ती चिज गर्ने गरी जाउँ। कम्युनिस्ट पार्टीको ध्यान अस्वस्थ प्रतिस्पर्धामा छैन। म सबै पार्टीहरूलाई भन्न चाहन्छु, र सिँगै देशलाई भन्न चाहन्छु, लोकतन्त्र भनेको अस्वस्थ प्रतिस्पर्धा होइन। लोकतन्त्र लादिएको होइन, हामीले छानेर ल्याएको प्रणाली हो। यस प्रणालीलाई सही प्रक्रिया मार्फत, अभ्यास मार्फत हामीले अगाडि बढाउनुपर्छ। सही अभ्यास मार्फत यस प्रणालीलाई हामीले अझ सुदृढ गर्दै विकसित गर्दै लानुपर्छ। यसमा राज्य संरचनाका प्रश्नहरू, ती संरचनाका पक्ष देशका निम्ति राज्य संरचना हुनुपर्दछ, जनताका निम्ति हुनुपर्दछ, विकासका निम्ति हुनुपर्छ, जनतालाई डेलिभरी दिने खालका हुनुपर्छ राज्यका संरचनाहरू। तिनको परिचालन त्यसै गरी हुनुपर्दछ, तिनको संरचनागत गठन पनि त्यसै गरी हुनुपर्दछ। यस विषयमा अब विलम्ब नगरिकन हामीले सोच्ने र कदम चाल्ने बेला भएको छ भन्ने मलाई लाग्छ। मूलतः कम्युनिस्ट पार्टीका नीतिहरू यी हुन्। हामी विश्व शान्तिको पक्षमा छौँ। हामी विश्वमा कहीँ पनि अशान्ति नहोस् भन्ने पक्षमा छौँ। संवादबाट अहिले विभिन्न ठाउँमा भइराखेका छन् यस्ता कुराहरू, हिंसा भइरहेको छ, युद्ध भइराखेका छन्, अविलम्ब रोकिउन् र संवादका माध्यमबाट यिनको समाधान गरियोस्। न्यायोचित तरिकाले, दमनबाट होइन, संवाद र न्यायको माध्यमबाट यिनको समाधान गरियोस्, हामी त्यो चाहन्छौँ। शक्तिको बलमा होइन, न्यायको बलमा यस्ता कुराहरूको निरूपण होस्, न्यायको बलमा यी कुराहरूको समाधान खोजियोस्, हामी त्यस्तो चाहन्छौँ। र विश्व अर्थतन्त्रको सन्दर्भमा पनि साना राष्ट्रहरू थिचिने मिचिने खालको स्थिति होइन। न्यायोचित र साना राष्ट्रहरूले अलिकति प्राथमिकता पाउने स्थिति स्वाभाविक रूपमा बन्नुपर्दछ। तिनीहरू फेरि एउटा समान प्लेग्राउन्ड प्राप्त गर्नका लागि पनि यी चिजहरू आवश्यक छ। यसकारण यस्ता कुराहरूलाई ध्यानमा राखेर नै कम्युनिस्ट पार्टी अगाडि बढेको छ। हामीले कठिनाइहरू झेलेका छौँ, धेरै अप्ठ्याराहरू झेलेका छौँ, जेल नेल दुःख कष्ट झेलेका छौँ, अनेक कुराहरू बिहोरेका छौँ। यी सबै बिहोरेर पनि आज हामी सफलताकै साथ अगाडि बढेका छौँ। यो सफलताको हाम्रो अभियानलाई कसैले रोक्न सक्ने छैन। यो सफलताको अभियान निरन्तर अगाडि बढ्नेछ र अब आगामी दिनमा अझ ठुल्ठुला सफलता प्राप्त गर्दै समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य पुगेर छोड्नेछ भन्ने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अन्तमा म फेरि एकपल्ट सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई यस सम्मानबाट सम्मानित हुनुभएकोमा, गणतन्त्र गौरवको सम्मानबाट सम्मानित हुनुभएकोमा बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यो सम्मानको हामीले स्थापना सुरु गरेका छौँ। यो हरेक वर्ष दिने पनि होइन, लगभग यो 25 वर्षको अन्तरालमा वा त्योभन्दा अघि पछि पनि यथोचित ढङ्गले प्रदान गर्न सकिनेछ। कम्युनिस्ट पार्टीले स्थापना गरेको यो सर्वोच्च सम्मान हो, नेकपा एमाले स्थापना गरेको सर्वोच्च सम्मान हो। यो सर्वोच्च सम्मानको पहिलो हकवाला हुनुभएको छ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, बधाई भन्न चाहन्छु। आज यस कार्यक्रममा उहाँ आइदिनु भयो, सम्मान ग्रहण गरिदिनु भयो, यसका लागि धन्यवाद भन्न चाहन्छु। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यू आइदिनु भयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु। मेरा अत्यन्तै आदरणीय मित्र शेरबहादुर देउवाजी, विपक्षी दलका नेता, पूर्व प्रधानमन्त्री पनि 5 पल्ट जति भन्नुपर्छ, पूर्व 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 भन्नु, उहाँ काफी धेरैपल्ट प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ, आइदिनु भयो। अहिले पनि जोस तगडै छ, यसो समातेर सिँढीबाट साथ दिन्छु भन्दा पर्दैन म सक्छु भन्नुहुन्छ। जे होस् जवान जोस छँदैछ, उहाँ पनि आइदिनु भयो, धेरै धेरै उहाँलाई धन्यवाद भन्न चाहन्छु। अरू पूर्व प्रधानमन्त्री झलनाथ खनालजी आउनुभएको छ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी आउनुभएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
पूर्व मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीजी आउनुभएको छ, धन्यवाद भन्न चाहन्छु। झन्डै झन्डै बाल सखा भन्न नमिले पनि युवा सखा भन्नुपर्छ। सिपी मैनालीजी मेरो एकदम पुरानो मित्र, उहाँ आउनुभएको छ। यस पार्टीमा कुनै समय उहाँ महासचिव रहेर योगदान गर्नुभएको थियो र उहाँको योगदान पनि अघि।